हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो अमिलो पिरो टक्क परेको यो लट्टे सागको अचारको रेसिपी ल्याएको छु है साथीहरू। यो बनाउन पनि एकदम सजिलो र खाँदाखेरि पनि एकदम मिठो हुन्छ है साथीहरू। मैले एकचोटि बनाएर खाएँ, त्यसपछि मलाई असाध्यै मिठो लाग्यो र मैले तपाईहरूलाई पनि सेयर गरेको छु। र मेरो पुरानो भिडियोहरूमा मैले बेथुको सागको पनि बनाएर खाएको थिएँ र लट्टेको साग यो बारीमा थुप्रै भएको हुनाले र इष्टमित्रहरूले पनि दिनुभएको भएर यो साग मात्रै पकाएर किन खाउँ, यसो अचार बनाएर खाउँ भनेर सोचेँ। अनि अचार बनाएर खाँदाखेरि मलाई साह्रै मिठो लाग्यो कि साथीहरू, तिलको छोप राखेर बेथुको साग जस्तै लट्टेको सागको पनि अचार मिठो हुँदो रहेछ। तपाईँहरू पनि बनाएर खानुहोला। यो हिजो आज यो जताततै यो लट्टेको साग प्रशस्त मात्रामा पाइरहेको छ। अनि साग मात्रै भुटेर खाँदाखेरि त्यति मिठो हुन्न, कहिले कहिले यसरी अचार बनाएर खानुहोस्, असाध्यै मिठो हुन्छ है साथीहरू। हस् त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नि नभुल्नुहोला। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। साथीहरू, मैले यहाँ साग यसरी मजासँग धोई पखाली यसलाई केलाएर धोएर हैन यसो उभानो पारिराखेको छु। धोएर अब म यसलाई उसन्छु अनि यसको अचार के कसरी बनाउँछु भनेर तपाईँहरू हेर्दै गर्नुहोला। एकदमै मिठो स्वादिलो हुन्छ कि यसको अचार। मैले एकपल्ट बनाएर खाइसकेँ। अब म आफूलाई मिठो लागेर पहिलापल्ट बनाएँ अनि मिठो लागेर मैले तपाईँहरूलाई पनि बनाएर देखाउँदैछु कि यो लट्टेको सागको अचार है साथीहरू। अहिले प्रशस्त मात्रामा हामीहरूको बारीमा हुन्छ नि। अब यसलाई म उमाल्छु है त। ल मैले यसमा अलिकति नुन राखेर पानी उमाल्दैछु। म यसमा पानीमा एकछिन यसलाई भुकु भुकु उमाल्छु है, बफाउँछु भनौँ न। यसलाई यसरी एकछिन मजासँग बफाउँछु। यसरी गर्दाखेरि यो कस्तो मिठो हुन्छ कि अर्कै स्वाद हुन्छ। हामीले त्यसरी साग जस्तो बनाएर पनि खान्छौँ। आज चाहिँ मैले तपाईँहरूलाई तिल राखेर अचार हैन, तिलको छोप राखेर अचार बनाएर देखाउँदैछु। बेथुको सागको पनि मैले अचार बनाएको छु। त्यसै गरी इस्कुसको मुन्टाको पनि हुन्छ। त्यसै गरी मैले आज तपाईँहरूलाई यो लट्टेको सागको पनि बनाएर देखाउँदैछु है। ल यसरी सागलाई एकछिन भुकु भुकु बफाउने, त्यसपछि फेरि हामीले जालीमा छानेर निचोरेर मजासँग भुट्नुपर्छ। के कसरी बनाउने म तपाईँहरूलाई देखाइ नै हाल्नेछु है साथीहरू। मजासँग भुटेर देखाइ नै हाल्छु है साथीहरू, के कसरी बनाउने भनेर। यसरी मजासँग बफाउनुपर्छ साथीहरू। मैले मजासँग यसलाई अलिकति उछानेर अनि सबै मैले निचारेर यसरी गरिराखेको छु। अब यसलाई मैले एकछिन भुट्छु है। यो चाहिँ नि उसनेर मैले हल्का निचारेँ। अब म यसलाई भुट्छु। त्यसपछि तिलको छोप मोल्ने, अमिलो हाल्ने अनि अचार तयार भइसक्यो। त्यसो गर्दाखेरि भइहाल्छ। ल अब मैले यसलाई भुट्छु है साथीहरू। मैले यहाँ तोरीको तेलमा बनाउन लागेको छु।
किनभने अचारहरू तोरीको तेलमा एकदम स्वादिष्ट मिठो हुन्छ नि, त्यही भएर मैले यहाँ तोरीको तेल यहाँ गरेको छु। अब यसमा मैले यो खरिसकेको छ, यो पाँच फोरन दाना राखिदिन्छु। यो पाँच फोरन दाना राखिदिएँ। अब यो रातो भएपछि यसमा म अलिकति बेसार राखिदिन्छु, त्यसपछि साग राख्छु। तपाईँहरू हेर्दै गर्नुहोस् है, मिठो हुन्छ साथीहरू। कहिलेकाहीँ यसरी खाँदाखेरि एकदम मिठो हुन्छ। तपाईँहरू पनि बनाएर खानुहोस्। मैले एकपल्ट बनाएर खाएँ, बेथुको बनाएर खाएको थिएँ नि, यो कस्तो हुन्छ होला जस्तो आएर यो पनि त सागै त हो भनेर मैले एकचोटि ट्राई गरेको त मलाई कस्तो मिठो लाग्यो कि, अनि मैले तपाईँहरूसँग पनि सेयर गर्दैछु है। मिठो हुन्छ, बनाएर खानु होला। हेर्नुहोस् त, यो अलि मजाले खरिसकेको छ। अब यसमा मैले थोरै नामको लागि मात्रै बेसार राखिदिएँ, त्यसपछि मैले साग राखिदिएँ। अब सागलाई मजासँग एकछिन भुट्ने, त्यसपछि तिलको छोप राखिदिने, खुर्सानी, नुन, तिल राखेको छोप राखिदिने, अनि फेरि त्यसलाई फेरि लसुनले झानिदिने। हरियो हरियो खुर्सानी लसुनले कस्तो मिठो हुन्छ क्या साथीहरू। म यसलाई मजासँग भुट्छु, अनि भुटेर तपाईँहरूलाई देखाउँछु ल। यसरी भुट्ने। साथीहरू, मैले यसमा अचारमा यो गाजर अलिकति कोरसेर, गाजर, प्याज, यो फ्रोजन हरियो केराउ अनि आलु छु ल। अब मैले सबै यसमा मिक्स गरिदिन्छु। यो अलिकति हेर्दाखेरि पनि राम्रो देखिन्छ नि, कलरफुल देखिन्छ, अनि खाँदाखेरि पनि मिठो हुन्छ। त्यसैले मैले सबै यहाँ मिक्स गरिदिएँ। अब म यसमा तिलको छोप राख्दैछु है। यो तिलको छोप साह्रो मसिनो गरेर नपिसेको, मैले यसरी नै अलिकति दरदर हुने गरी नै पिसेको, खस्रो खस्रो प्रकारले पिसेको। अब मैले यसमा यो मिक्स गरिदिएँ तिलको छोप है। यसमा मैले नुन, खुर्सानी अनि अमिलोको लागि आमचुर पाउडर राखेको छु। अब म सबै मिक्स गर्छु। त पहिला मैले यसलाई झान्छु है। मैले यहाँ झान्नको लागि लसुन कुटेको छु। अब मैले लसुन राखिदिन्छु। लसुन राखेँ। अघि नै मैले पाँच फोरनद्वारा मिक्स भएको सबै मेथी, सरी मेथीहरू, सबै जिराहरू पाँच फोरनद्वारा मैले मिक्स भएको सबै राखिसकेको छु। अघि नै मैले साग भुट्दा। अब लसुनै भुटिदिएँ है साथीहरू। र हर दिदीले जे जसरी बनाउनु भएको छ तपाईँहरू पनि त्यसरी नै बनाएर खानुहोस् त, एकदम मिठो हुन्छ। मेरो प्रकारले मैले बनाएको तरिकाले नै बनाएर खानुहोस्। तोरीको तेलमा अचारहरू तोरीको तेलमा नै मिठो हुन्छ। अब यसलाई मजासँग एकछिन रातो हुने गरी भुट्ने। लसुन रातो रातो भइसकेको छ। अब मैले यसमा फेरि हरियो खुर्सानी राखिदिएँ। हरियो खुर्सानी पनि मजासँग भुट्ने। ल, अब मैले यो लसुन यसमा राखिदिएँ। अब मजासँग चलाउँछु, मुछ्छु। ल हेर्नु त साथीहरू, अचार यस्तो भएको छ लट्टेको सागको। अनि माथिबाट मैले तिल फेरि यसरी त्यो भुटेको तिल अलिकति छरिदिएँ। हस् त साथीहरू, तपाईँहरूलाई यो लट्टेको सागको अचारको रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।